तपाईँ चाहिँ प्रश्न घुमाएरै त्यहीँ पुऱ्याउनु हुँदो रहेछ।
बल्झीको।
अघि तपाईँहरू दुईजनै बनाइसक्नु भएको थियो, अब फेरि
होइन होइन, सुन्नु, केही समय अगाडि
दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया प्रेम बसेपछि बल्ल घर बार हुन्छ, बस बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा। बट
ओ बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी। खै अब
लाग्छ लाग्दैन घरवालीवाला फिल हुन्छ हुँदैन, मतलब आफ्नै नभए हुन्छ नि।
हजुर,
ऊ चाहिँ कोही चाहिँ गर्लफ्रेन्ड मटेरियल हुन्छ, अब ऊ चाहिँ वाइफ मटेरियल हुनुहुन्छ हुनुहुन्न एन्जिला?
खै त्यस्तो छुट्याउन सके भए म अहिलेसम्म यहाँ तपाईँहरूलाई प्लिज भनेर बसिरहेको हुन्थेन होला होइन। ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। ओ हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि तपाईँलाई पनि हुन्छ। हजुर ठिकै छ, जाडो छ, अलिअलि बिरामी पनि छु म चाहिँ, चिसो पनि लागेको छ, ठिकै छु।
खबर चिसो लागिरहेछ,
गायिका अब अनि गायकसँग कुरा गर्ने भएपछि त अब गीतबाटै स्टार्टिङ गरौँ होइन, गीत जाओस् न, गायकबाट जाउँ अनि त्यसपछि गायिकाबाट जाउँ, आफ्नो आफ्नै है।
चिसो लागेर यस्तो भएको छ।
ओ बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ।
कुरा मिले डेट हुन्छ, माया फेरि बसेपछि दुई मुटुको सेट हुन्छ, बस बस रे मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारी, सँगसँगै चढौला जिन्दगीको गाडी, जिन्दगीको गाडी।
बस बस रे बस बनिदेऊ तिमी मेरो जुन तारा। बस बस रे मनमै बस प्यारी, सँगसँगै जिन्दगीको गाडी, जिन्दगीको गाडी।
लामो समयपछि दुईजनाले एकसाथ मिडियामा देखेका छौँ होइन, कति टाइम भयो होला दुईजना यसरी मिडियामा सँगै नआएको चाहिँ?
हजुर सँगै नआएको हाम्रो खास भेटघाट पनि नभएको धेरै भइसकेको छ। आज चाहिँ अब यो एउटा राम्रो गीतको होइन, एउटा यो समारोहमा चाहिँ हामीलाई यसरी साजन दाईले इन्भाइट गर्नुभएको छ।
ठ्याक्क
हाम्रो यस दा र स्मिताको गीत रिलिज भएको छ, ज्यान माया पोलको गीत, जुन तपाईँहरूले पनि कभर गरिसक्नु भएको छ र यसकै अवसरमा चाहिँ यहाँ आइपुगेका छौँ र भेटघाट पनि भएको छ।
फ्रेन्डसिप पनि एकदमै राम्रो छ भन्ने सुनेको थियो दुईजनाको, कता कता प्रेमको चर्चा पनि दुईजनाको भइरहन्थ्यो कुनै समय, तर त्यो चर्चा पनि हराउँदै गयो। के हो यो खास कुरा चाहिँ?
त्यो हँदै होइन नि त, हामी एकदम राम्रो साथी हो,
त्यो अब यस्तो हुन्छ, हामी यस्तो हो, अब कुनै पनि काम सँगै गरिराख्दाखेरि त्यो क्यामेरामा देख्दाखेरि चाहिँ दर्शक श्रोताहरू मात्रै नभइकन हामीलाई पनि यदि अब टिभीमा कोही हेरिरहेछौँ, कोही चाहिँ सँगसँगै देखियो भने चाहिँ यिनीहरू चाहिँ केमिस्ट्री रहेछ, रिलेसनमा रहेछन् भन्ने हुन्छ।
सँगसँगै देख्यो भने रहेछ भन्ने लाग्छ।
र सेम अब हामीलाई पनि त्यही नै हो, त्यही मात्रै भएको हो।
त्यही हो, नत्र त्यही हामीलाई सँगसँगै देखिराख्ने अब एउटा राम्रो फ्रेन्डसिप छ। हामी धेरै पहिल्यैदेखिको अन्त अहिले पनि स्ट्रगलिङ फेजमै छौँ, अझ त्यो स्टार्टिङदेखिको साथी भएको भएर अनि अब भेट हुँदाखेरि अलिकति त्यो साथीवाला फ्रेन्डसिपमा देखिने कुरा देखिन्छ अनि लाग्ने मात्र हो न त, त्यस्तो त्यही भएर हराएको हो कि।
फ्रेन्डसिप मात्रै हो नि, फ्रेन्डसिप मात्रै हो नि।
हजुर यसमा पुरै कुनै शङ्कै छैन।
सँगै छैन।
अब दुईजनाको सहकार्य कहिले त एकसाथ हामीले कहिले हेर्न पाउँछौँ? अझ दर्शकहरूले कति मिस गरेर होला एन्जिला रेग्मी र प्रताप राज एकसाथ कहिले आउँछ भनेर।
यस्तो यस्तो हुन्छ, मेकरहरूको कुरा पनि हुन्छ। हामीले अब पहिला गीतहरू नगरेको त होइन, लगभग 4-5वटा गीत त गरेका छौँ, तर हाम्रो अब एकदमै सक्सेसको हिसाबले चाहिँ एउटा गीत चाहिँ एकदमै राम्रो भएको छ, बस बस रे गीत चाहिँ एकदमै राम्रो भएको थियो।
बस बस रे
हाम्रो भिसी दाईको कम्पोजमा, डिपी दाईको लिरिक्समा, हाम्रो कार्टुन क्रुजको चाहिँ भिडियो छ।
लिरिक्समा
तर धेरै यो चाहिँ एकदमै बच्चाहरूले एकदमै रुचाइदिनु भएको छ, जहाँ चाहिँ अब हुन्छ नि एउटा डान्स एउटा फन भइरहेको ठाउँमा, र हामी पनि अब कुनै प्रोग्राममा जाँदाखेरि यो गीत गायो भने चाहिँ एकदमै रमाइलो हुन्छ होइन त, एकदमै इन्जोय गर्नुहुन्छ। र यस्तै गीत चाहिँ प्लान चाहिँ भइरहेको छ र राइटिङमा छ भनौँ न, राइटिङमा छ, अब यो उतार्न चाहिँ बाँकी छ।
भइरहेछ, अब कहिले ठ्याक्क जुड्छ भन्ने हो।
ओके, फ्रेन्डसिपको कुरा त छँदैछ होइन, अब दुवैजना सिङ्गलै होला I think, के के हो मलाई थाहा भएन, तर जहाँसम्म लाग्छ के छ त चान्स चाहिँ फ्रेन्डसिपभन्दा माथि जाने?
म त सिङ्गल हो, प्रताप तपाईँ?
त्यस्तो चान्सेसहरू भन्दा नि अब एन्जिला चाहिँ ऊ हेर्दाखेरि मात्रै अब अलि
तपाईँलाई एन्जिला कस्तो लाग्छ भनिदिनुहोस्।
होइन, एन्जिला चाहिँ कस्तो भयो भने ऊ एकदमै सानो उसको र मेरो एज चाहिँ डिफ्रेन्स चाहिँ एकदमै धेरै छ होइन, यो पनि खुलाइदिइहालौँ। अनि ऊ चाहिँ होइन, ऊ चाहिँ एकदमै सानोदेखि नै यहाँ काठमाडौँ बसेर उसले उता एउटा चाहिँ म्युजिक कम्पिटिसन विन गरिसकेपछि यहाँ बसेर उसले चाहिँ एकदमै उसलाई फ्यामिली सपोर्ट एकदमै छ यो कुरामा।
Age does not matter.
र स्ट्रगलमा चाहिँ उसले एकदमै धेरै त्यो आफूलाई चाहिँ त्यो निपुण पारेको छ भनौँ। यहाँ बसेर उसले एल्बम गरिसकेपछि ऊ यहाँ बसेर चाहिँ उसले हुन्छ नि अब कति ठक्कर खाइन्छ तपाईँलाई पनि थाहा छ होइन, आफ्नो क्षेत्रमा सबैले त्यो भोग्नै पर्छ। र उसले पनि यहाँ बसेर एक्लो केटी मान्छे एउटा सानो एजमा चाहिँ बसेर आफै पकाउने खाने हुन्छ नि दुनियाँ आदि गरेर सबैसँग अब हुन्छ नि त्यो पिआर मेन्टेन गर्नेदेखि लिएर तपाईँलाई कम्पोजरहरूलाई चाहिँ भेट्नेदेखि लिएर सबै कुराहरू गरेर उसले चाहिँ आफ्नो एउटा स्ट्यान्ड लिएर बसेको केटी हो।
काम भ्याउने।
अनि मेरो चाहिँ ठ्याक्कै त्यही दौरानमा उसँग भेट भएको हो क्या। त्यो हिसाबले पनि त्यो ए उसले नि स्ट्रगल गरिरहेछ, मैले नि स्ट्रगल गरिरहेको छु भन्ने हिसाबले त्यो स्ट्रगल म्याच भएर चाहिँ एउटा राम्रो साथीको रूपमा परिणत भएको छौँ होइन। अब त्यतिखेर अब केही फिलिङ्सहरू डाङडुङ भएको भए चाहिँ अब त्यो हुन्थ्यो पनि होला, तर त्यतिखेर केही पनि भएन र स्टिल पनि त्यस्तो केही पनि छैन।
माफ गरिदिनुहोस्।
छैन।
सो वाइफ मेटेरियल कतिको हुनुहुन्छ? लाग्छ लाग्दैन?
खै अब
घरवालीवाला फिल हुन्छ हुँदैन? मतलब आफ्नै नभए हुन्छ नि,
मैले सोधेँ।
हजुर
ऊ चाहिँ कोही चाहिँ गर्लफ्रेन्ड मटेरियल हुन्छ, अब ऊ चाहिँ वाइफ मटेरियल हुनुहुन्छ हुनुहुन्न एन्जिला?
खै अब त्यस्तो छुट्याउन सके भए म अहिलेसम्म यहाँ तपाईँहरूलाई प्लिज भनेर बसिरहेको हुन्थेन होला होइन। त्यस्तो
एन्जिला दी के सोध्छ प्रतापजी अब हस्बेन्ड नेचुरल हुनुहुन्छ कि हजुरको विचारमा?
होइन, यस्तो हामीले खासमा एकअर्कालाई त्यो वाला रूपले हेरेकै छैनौँ नि त, त्यही भएर अहिले भर्खर क्वेसन सोध्ने बित्तिकै भन्न त जे भन्दा पनि हुन्थ्यो होइन, तर त्यो एकअर्कालाई त्यो हिसाबले हेरेको भयो भन्न इजी हुन्थ्यो होला होइन। तर नर्मली मैले जति आफूले चाहिँ प्रतापलाई बुझेको छु, अफकोर्स उहाँ चाहिँ फ्यामिली म्यान हो होइन, त्यो हिसाबले चाहिँ हस्बेन्ड मेटेरियल हुनुहुन्छ नै भन्नुपर्छ।
ओके, कता कता उहाँले भन्नुभयो त्यो बेला फिलिङ्स होइन यताउता डाङडुङ पनि भयो होला भनेर, के थियो तपाईँकोमा चाहिँ कतै
भएन,
होइन, भएको भए चाहिँ बरु
डाङडुङ
भयो भयो
केही पोसिबिलिटी हुन्थ्यो होला भन्ने यस्तो हुन्छ नि त।
ए?
जस्तो कोही मान्छे फेरि मेरो चाहिँ मान्छेलाई त्यो चाँडै त्यो जजमेन्टल भइहाल्दिनँ होइन। अनि उसको चाहिँ के रहेछ त, उसको इन्टेन्सन के रहेछ भन्ने पनि थाहा भयो नि त। सुरुमा हामी लगभग अडियो नेपालमा हाम्रो बुद्ध श्यामी दाईको चाहिँ स्टुडियोमा चाहिँ एउटा
हो, स्टुडियोमा भेट भयो।
ग्रुप सङ थियो, त्यो ग्रुप सङ गर्ने दौरान चाहिँ भेट भएको होइन। त्यो हिसाबमा अनि पछि अब उसको आफ्नै म्युजिकल जर्नी रह्यो, मेरो आफ्नै म्युजिकल जर्नी छ। त्यो हिसाबले पनि एकअर्कालाई सपोर्ट चाहिँ छ र त्यो भनिकन अब त्यो माया प्रेम नै लभ नै चाहिँ होइन।
ओके, स्ट्रगल फेसमै भेट भएको भन्नुभयो दुवैजना होइन। अहिलेसम्ममा चाहिँ दुवैजनाले केही हदसम्म सफलता पाइसक्नु भएको छ आफ्नो आफ्नो ठाउँमा छ होइन। कतिको गाह्रो रहेछ यो साङ्गीतिक क्षेत्रमा, अनि त्यसपछि अब स्ट्रगलिङ, त्यही माथि काठमाडौँ बसेर एन्जिलाले त काठमाडौँ बसेर एक्लै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको थियो, कतिको गाह्रो रहेछ?
गाह्रो त अब हाम्रो फिल्डमा मात्र होइन, जुनसुकै फिल्डमा पनि आफूले गर्न खोज्दाखेरि स्टार्टिङमा अलिकति गाह्रो हुन्छ नै होइन, किनभने जेरो लेभलबाट स्टार्ट गर्नुपर्छ। र म त्यो अघि प्रतापले भने जस्तो फ्यामिलीसँग आनन्दले बसेर हुर्केर मजाले ड्याडी मम्मीले लिएर हिँडेर इभेन्ट गर्दै गीत निकाल्दै गरेको मान्छे, अनि काठमाडौँ आइसके पछाडि चाहिँ जब एक्लै हुन्छ नि अलिकति स्ट्रगल गरेँ अनि यो फिल्डमा लागेँ, अलिकति गाह्रो चाहिँ भएको थियो।
कसको हो यो
बिस्तारै सबै कुरा घुलमिल हुँदै गयो, चिनजान हुँदै गयो होइन। त्यस पछाडि सबैजनालाई चिन्न थालेँ अनि कामहरू आउन थाल्यो। यसरी गर्दा गर्दा पछि इजी हुँदै गयो। अब स्टार्टिङमा अलिक स्ट्रगल त भइ नै हाल्छ।
फ्यामिली कतिको मिस हुन्छ जब कि एक्लै काठमाडौँ बसेर स्ट्रगल गरिरहेको छ? अहिले त मैले अघि पनि भनिसकेँ, अहिले त केही हदसम्म सक्सेस पाइसक्नु भएको छ होइन, तर त्यो बेलामा जब सक्सेस पाएको थिएन, जब भनिन्छ नि आफूले दुःख पाइरहेको छ, त्यो बेला चाहिँ कसैको सपोर्ट हुँदैन क्या। त्यो बेला फ्यामिली कतिको मिस भएको थियो? अझ तपाईँको त एउटा अब त्यो कुरा गर्न मिल्छ या मिल्दैन, एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन कि लामो धेरै समय अगाडि, कतिको मिस हुँदो रहेछ फ्यामिली त्यस्तो बेलामा चाहिँ?
फ्यामिली होइन, फ्यामिली त जस्तै बेलामा पनि मिस हुन्छ कि, केही फ्यामिलीलाई मिस गर्नलाई केही रिजन नै चाहिँदैन जस्तो लाग्छ होइन।
चाहिँदैन।
म घरको जेठो, त्यही माथि मलाई एकदमै लाइक त्यो एकदम प्याम्पर गरेर त्यसरी हुर्काउनु भयो ड्याडी मम्मीले। अनि घर
प्याम्पर रे? के हो प्याम्पर भनेको?
अहिले भन्छु ल।
प्याम्पर भनेको ल ल ल ओके।
अनि त्यसपछि होइन काठमाडौँ आइसके पछाडि एक्लै हुँदाखेरि फ्यामिली अब अलिकति बिरामी भइराख्दाखेरि आफूलाई गाह्रो परिराख्दाखेरि फ्यामिली मिस पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ, त्यो सधैँभरि नै भइराख्ने कुरा नै हो त्यो।
पछिल्लो समय चाहिँ एन्जिलाजीको र पल शाहको जोडीलाई दर्शकले एकदमै रुचाइरहेको छ होइन, होइन रुचाइरहेको छ नि, किन हाँस्नु भएको? रुचाइ त रहेको छ नि। अनि सँगै गरेको सहकार्यहरूलाई पनि अडियन्सले एकदमै मन पराइरहेको छ।
हजुर
पछिल्लो समय चाहिँ पल शाह र पल शाहको बेहेरे भन्ने कुराले एकदमै सामाजिक सञ्जाल तताइरहेको छ।
हजुर,
कहीँ कतै एन्जिलासँग त हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ, के छ यसमा?
बिहे नै होइन, अहिले बिहे हुँदैन पल्जीको।
तपाईँ चाहिँ प्रश्न घुमाएरै त्यहीँ पुऱ्याउनु हुँदो रहेछ। अघि तपाईँहरू दुईजनै बनाइसक्नु भएको थियो, अब फेरि
होइन होइन, सुन्नु, केही समय अगाडि तपाईँहरू दुईजनाको पनि थियो नि त,
ए
ओके,
केही हदसम्म हाइप त थियो, तर अहिले एन्जिलाजी र पलजीको पनि छ नि त।
होइन, त्यो त्यहाँसम्म अहिले पुग्नै नपुग्दा पनि हुन्छ।
अडियन्सलाई एकदमै मन पराइरहेको छ, हजुरहरूलाई पनि मन पराएको छ।
पल्जीले नै आफूले स्ट्याटस लेखिसक्नुभएको छ उहाँको बिहे हुँदै नै छैन अहिले होइन, केही समय त उहाँले बिहे गर्नु हुँदैन। अब उहाँको स्ट्याटसले पनि बताइसकेको छ, त्यो मैले भन्नुपर्छ भन्ने पनि छैन। र अब माया गर्ने हामीलाई रुचाइराख्नु हुने दर्शक श्रोताहरूलाई चाहिँ thank you नै भन्छु, किनभने एउटा भिडियोमा नदेखिरहँदा पनि म त एउटा गीत मात्र गाएको हो नि त, तर पनि सँगै हेर्न रुचाइराख्नु भएको छ। सबैजनाको कमेन्ट चाहिँ दुईजना अब गीत मात्र होइन कि सँगै भिडियो पनि गर्नु पऱ्यो भन्ने खालको कमेन्ट्सहरू। अनि इभेन्टमा जाँदाखेरि नर्मल्ली पनि पल्जी गएकोमा चाहिँ मलाई मेन्सन आइराख्दाखेरि सँगै आउनु पऱ्यो, यो चाहिँ दर्शक श्रोताको माया हो। अनि म एकदमै चाहिँ ब्लेस्ड फिल गर्छु त्यो कुरालाई चाहिँ, म thank you so much भन्छु। यो माया साथ सपोर्ट गरिराख्नु होला, त्यो बाहेक बेसी अरू त्यस्तो केही पनि छैन।
अहिले पनि पलजीको बेरे भन्दाखेरि तपाईँको फोटो यता पलजीको फोटो राखेर बेस्ट जोडी भनेर आइरहेको छ, माघमा बेरे भन्ने कुराहरू पनि आइरहेको छ क्या, देख्नु भएको छैन?
ए हो र, मैले देखाएको छैन भनेर छैन।
अब यस्तो छ क्या, आर्टिस्टहरूको चाहिँ के छ भने जुन खालको त्यो भाइरल भइरहेको क्लिपहरू चाहिँ क्वेसन सोद्धाखेरि देखाएको छैन भन्ने खालको बानी छ कि।
होइन, साँच्ची नै देखाएको छैन। बिहे हुँदैछ भन्ने त मैले बिहे हुँदैछ भन्नेवाला त न्युजहरू सुनेको थिएँ मैले।
म देखाइदिउँ, मसँग छ होला फोटो।
अनि I asked him like यत्तिकै रमाइलोको लागि पनि होइन, अनि साँच्ची हो र भन्ने कुराहरू पनि भएको थियो, होइन भन्ने भयो। त्यस्तो मैले कसम देखाएको छैन, त्यो चाहिँ नदेखेर नै हो।
ओके, दुवैजनाको अब त बिहे गर्ने टाइम पनि भइरहेको छ होइन, बिहेको प्रश्नले चाहिँ कतिको हिट गर्छ दुवैजनालाई, कतिको आउँछ बिहेको प्रश्न?
कति आउँछ
बिहेको प्रश्न भन्दा नि बाहिर त हामी ह्यान्डल गर्छौँ, घरमा चाहिँ अलिक समस्या आउँदो रहेछ। घरमा चाहिँ अब कस्तो हुन्छ भने हामीले अब बाबा आमालाई चाहिँ हामी सानो हुँदा त बाबा आमा पनि अलिक यङ देखिरहेको हुन्छ नि त, तर जब जब आफू एज बढ्दै जान्छ उहाँहरूको पनि त्यो फेसमा त्यो एउटा ओल्डनेस होइन, त्यो देखिराख्दाखेरि अनि त्यो हुन्छ नि एकदमै माया लाग्छ क्या बाबा आमाको चाहिँ। अनि घरमा जतिजना पनि आफूभन्दा सिनियर हुनुहुन्छ उहाँहरू चाहिँ एजले अलिकति ठुलो भइराख्दा अनि त्यो शारीरिक रूपले पनि अलिकति गाह्रो गाह्रो भइरहेको होइन, अनि उहाँहरूको मुखबाट चाहिँ बिहेको कुरा आउँदाखेरि चाहिँ अब के उत्तर दिने जस्तो हुन्छ क्या। अनि होइन होला, अब पहिला चाहिँ त्यस्तो सिस्टम थियो होला, एउटा बिहा ल अब चाहिँ बेला भयो भन्ने बित्तिकै एउटा चाहिँ हुन्छ नि, तर अहिले चाहिँ अब अहिलेको जेनेरेसन वाइज भनौँ कि टाइमिङ अनुसार भनौँ कि एउटा आफूले बुझेर आफै परिपक्व नभइकन बिहा चाहिँ अब कसरी गर्ने भन्ने पनि हुँदो रहेछ। अनि त्यही नै हो, म चाहिँ अब अलिकति टाइम नै लिइरहेको छु आफूले चाहिँ।
के प्रतापजीले भन्नुभयो कि बाहिरको क्वेसनलाई चाहिँ ह्यान्डल गरिन्छ होइन, ल मैले तपाईँलाई सोधेँ क्वेसन, बिहे कहिले प्रतापजी?
गरिन्छ। हजुर,
बिहे अहिलेलाई त त्यस्तो केही पनि छैन होइन, अब अझै पनि आफूले केही गर्न सकेको छैन जस्तो फिल हुन्छ क्या, किनभने
कहिले भोज कहिले खाने?
ढिला भयो जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
अघि मभन्दा कति जेठो भन्दै हुनुहुन्थ्यो।
अनि एउटा टाइम थियो नि त, यसरी ह्वात्त आयो फेरि डाउन भयो, फेरि ह्वात्त आयो फेरि डाउन भयो, यो अप डाउन अप डाउन भइरहेको उसमा चाहिँ ल एउटा चाहिँ अब चाहिँ स्ट्रङली आफूलाई चाहिँ आफूलाई ह्यान्डल गर्न सकिन्छ र आफूसँग जो आउँछ उसको पनि त केही कुराहरू होला, उसलाई पनि त केही सहजता त हुनु पऱ्यो नि, र मैले गर्दा उसलाई चाहिँ सहज होस् भन्ने म चाहन्छु जो आउँदै हुनुहुन्छ, र उहाँको लागि चाहिँ म रेडी भइरहेको छैन।
अहिलेसम्म कोही आउनु भएको छ?
ड्रिम गर्लको बारेमा कुरा गरौँ न, हुन्छ नि एउटा माइन्डसेट गरिन्छ कि मेरो लाइफमा यस्तो मान्छे आइदियोस्, के छ तपाईँको?
के केटी हुनु पऱ्यो त्यति हो, त्यस्तो केही छैन, त्यस्तो केही छैन, त्यस्तो रिक्वायरमेन्टहरू केही पनि छैन अहिलेलाई।
केटी भयो। ओके, यता जाउँ एन्जिलाजीतिर।
ड्रिम बोय कतिको सोच्नुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँको ड्रिम बोय, आज बाहिर निकालिदिनुहोस्।
नै
पल शाह जस्तो कि प्रताप दास जस्तो?
त्यस्तो केही पनि छैन, त्यो दिमागमा सोचेकै छैन खासमा। त्यही हो मेरो पनि, म एकदमै बिहेलाई लिएर एकदम ब्ल्याङ्क छु अहिले चाहिँ, लाइक केही सोचेकै छैन।
उसको त एजै भएको छैन, ऊ एकदमै सानो छ क्या, खास भन्दाखेरि त तिम्रो रियल एज खुलाइदिँदा नि हुन्छ क्या। उसको त बिहेको त्यो प्रश्नहरू गर्ने बेलै भएको छैन जस्तो लाग्छ मलाई, सी is to young क्या।
ओके, सो तपाईँहरूको गीतकै प्रश्न गरौँ, दुवैजना मिलेर नयाँ गीत ल्याउँदै हुनुहुन्छ अरे।
तपाईँ ढिला आइपुग्नु भयो क्या यो प्रश्न अघि सोधेर पनि।
हाम्रो क्यामेरामा क्याप्चर हुन पाएन, सो मैले पाउँछु।
नयाँ गीत अब कुरा भइरहेको छ, अब
हाम्रो नयाँ गीत राइटिङ प्रोसेसमा छ भनौँ, एउटा पेपरमा छ, त्यसलाई चाहिँ अब उतारेर हामीले अब स्क्रिनमा चाहिँ ल्याउने जमर्को गर्दैछौँ। हामीले यो कम्पोजरलाई चाहिँ एकदमै फोर्स गरिरहेछौँ। उहाँले अब हेरौँ, अब अहिले त स्पोन्सरहरू त्यति मिलिरहेको छैन, तिमीहरू ल्याउन सक्छौ भने ल्याऊ भन्दै हुनुहुन्थ्यो होइन। अनि हामी प्रयास गर्दैछौँ, यदि तपाईँलाई त्यस्तो अब सुन्नै मन छ स्पोन्सर गर्छु भन्यो भने हामी अहिले क्यामेरा
हामी
अब स्पोन्सर गर्नलाई पनि त गीत कस्तो सुन्न पर्यो नि त होइन?
पछाडि बस्न सक्छौँ।
गीत सुनेपछि चाहिँ
गीत त राम्रो छ, बबालै
गीत त खत्रै
मान्छेहरूले स्पोन्सर गर्नुहुन्छ।
गीत त
हुन्छ।
मिल्छ भने आउनेवाला गीत सुनौ।
बबालै होइन, त्यो पेपरमा मात्रै छ, कम्पोज भएको छैन,
भएको छैन?
भएको छैन हजुर।
राइटिङ मात्रै भएको छ।
ठिक छ, दुईजनाबाट कुनै गीत सुनाउन त।
प्रताप।
हुन्छ, हाम्रो त्यही बस बसरी नै गाउन चाहन्छौँ हामी दुईजनाले गाएको गीत।
कृपया त्यो अर्को गाउनुहोस् न, अघि गाउनु भइसक्यो नि त त्यो, अब आफ्नै आफ्नै गाउनु भयो।
कुन चाहिँ? ल त्यो पुरा गाइएन नि अघि गाइयो र हामीलाई त्यो गीत अझै चलोस् भन्ने कति अपेक्षा छ, अझै मिलियन भ्युज थपियोस् भन्ने
ल ल ल ल ल ल ल,
अनि
होइन। यदि यहाँसम्म यो भिडियो हेर्नु भएको छ भने सबैको लागि।
बस बसेर हेरिदिनु होला।
दुई दुना दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया प्रेम बसेपछि बल्ल घरबार हुन्छ, बस बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा।
ओ बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी। बस बस रे मनमै बस प्यारी, सँगसँगै चढाउँला जिन्दगीको गाडी।
ओके, दुवैजनाको करियर, अब गीत सुनेपछि गीततिर अलिकति जाउँ होइन, दुवैजनाको करियरमा चाहिँ यो गीतले केही हदसम्म इँटा थप्ने काम गरेको छ होइन। यो गीतलाई अब त्यो टाइमलाई सम्झिनु पर्दाखेरि अनि कसरी लिनुहुन्छ यो गीतलाई चाहिँ स्पेसली?
अब यस्तो हो, त्यतिखेर अब मेरो भीम दाईसँग त्यति चिनजान चाहिँ थिएन। भीम विशी दाई जो यो गीतको सर्जक हुन्छ, अनि त्यो टाइमदेखि अहिलेसम्म पनि अब भीम दाईले चाहिँ त्यो हुन्छ नि, अघि नै मैले अप डाउन्सको कुरा गरेँ नि, त्योमा पनि आफूलाई सस्टेन गरेर यहाँसम्म ल्याउनु भएको छ। एकदमै राम्रो राम्रो कम्पोजहरू दिइरहनु भएको छ। अनि त्यो बेलामा पनि अब एन्जिलासँग चाहिँ चिनजान थियो, अनि एन्जिलाकै थ्रुबाट चाहिँ हामी यस्तो यस्तो गीत प्लान गर्दैछौँ भनेर अनि म चाहिँ त्यसरी एसोसिएट भएको खास प्रोजेक्टमा चाहिँ।
हो, हामी चाहिँ अब त्यही मलाई चाहिँ कस्तो थियो भने पहिले अब सेम इन्डस्ट्रीमा छौँ, चिनजान छ, अनि एउटा काम गर्नु पाए हुन्थ्यो भन्ने भइरहेको थियो। अनि ठ्याक्क हाम्रो अस्ट्रेलियन एजुकेसन कन्सल्टिङबाट चाहिँ हाम्रो होम दवाडी दाई हुनुहुन्छ नि, उहाँहरूले चाहिँ काम गरौँ ल भन्ने हिसाबले कुरा आयो। अनि भीम दादासँग कुरा गरेर अनि ठ्याक्क प्रतापसँग कोल्याब गर्ने मौका पाएँ मैले पनि होइन, त्यो जुन मलाई एकदम इच्छा थियो। अनि गीत पहिलो गीत राम्रो पनि भयो, जस त्यो टाइम एकदमै मेमोरेबल छ हाम्रो लागि चाहिँ, त्यो रेकर्डिङ, सुटिङ, प्रमोसनवाला त्यो फेज।
ओके, अब
ओके, सो अन्तिममा छौँ होइन। अब प्रतापजी अघि बाहिर निस्किहाल्नु भयो, तपाईँ निस्केपछि एउटा अमूल्य चिज तपाईँको लागि खर्चिनु भएको थियो कि यश कुमार सरले भगवान भनिदिनु भयो तपाईँलाई पनि।
अन्तिममै हो र के कुरा? अब
अब सानो भगवान रे के, सानो भगवान रे तपाईँ, अब सानो भगवानबाट सोलो सङ जाओस् न त अन्तिममा।
त्यस्तो भगवानै चाहिँ नभनिहाल्नु। अब यसदाको चाहिँ हरेक प्रोजेक्टहरू हामी एकदमै त्यसलाई चाहिँ हुन्छ नि एज अ डिक्सनेरीको रूपमा प्रयोग गर्न सक्छौँ। राजेश दाको, यस दाको, हाम्रो महेश दाईको, दिपक शर्मा दाईको अब गीतहरू चाहिँ यति कालजयी गीतहरू छ कि होइन, त्यो गीतलाई चाहिँ हामीले एज अ डिक्सनेरी प्रयोग गर्न सक्छौँ। हामीले चाहिँ अहिले मिस्टेक गरिरहेछौँ भने उहाँहरूको गीत सुनेर चाहिँ यसलाई हामी सच्याउन सक्छौँ है, अहिले चाहिँ सच्याउनलाई त्यो चाहिँ सुनेर चाहिँ हामी अहिले सच्याउन सक्छौँ भन्ने टाइपको गीतहरू छ। त्यो हिसाबले मात्रै मैले उहाँहरूलाई चाहिँ त्यो दर्जा दिएको हो। र मलाई पनि दाइले अब जिस्केरै भए पनि भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र कुन गीत गाउँ भयो?
ल उहाँहरूलाई नै डेडिकेट गर्दै गर्नुहोस्।
ल उहाँहरूलाई डेडिकेट भन्दा पनि यो पुरानो गीत छ एउटा, पुरानो त भनौँ होइन, अब अहिले त गीत एक हप्तामै पुरानो हुन्छ, आएकै दिनदेखि नै 5 दिनमा पुरानो भइसकेको हुन्छ।
ट्रु भइसक्छ।
फोटो फिल्ममा बोलको गीत छ। ओ तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि तपाईँलाई पनि हुन्छ। फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया प्रेममा, फोटो फिल्ममा, सधैँ उस्तै नहुने यो माया प्रेममा।
ओके, ल अब एन्जिला दिदीबाट पनि जाओस् न त।
गीत सकिँदै नसकिँदै नाइस भनिदिनु हुँदो रहेछ तपाईँ त।
राम्रो लाग्यो नि त मलाई, कहिले भनौँ कहिले भनौँ भयो क्या त्यो होइन।
अब
एन्जिला दिदीको पनि एउटा सोलो सङ्ग जाओस् न।
ए सोलो जाओस् न है, काला काला जाने, काला काला आँखामा।
हो ए ओके ल।
स्यान्डल।
ल
स्यान्डल लगाउँछु ब्रान्ड न्यू गुचीको चस्मा, हुने खाने छोरी हुँ छैन तिम्रो बसमा, लन्डन घुमाउन लान्छौ र डेटिङ बिचमा, नाना थरी गसिप मेरो चर्चाको लिस्टमा, मन अर्जी गरेर संसारै घुमाउला, जति गल्ती गरे नि मेरो माफी पाउला, काला काला आँखामा चस्मा लगाउला, काला काला आँखामा चस्मा लगाउला।
गुचीको चस्मा, काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
Thank you.
So much.
धेरै धेरै धन्यवाद दुवैजनालाई र दुवैजनाको सहकार्य हामीले छिटै नै हेर्न पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ।
अब
Thank you.
अन्तिममा केही छ भने प्रस्तुत गरिदिनुहोस्।
के छ?
मैले अन्तिममा केही भन्नै छोडिदिइसकेँ होइन।
Thank you so much सबैजनालाई। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् र यहाँहरू सबैजनालाई thank you.
र आज यो हामी विशेष भेट भएको इभेन्टको गीत छ ज्यान माया।
ज्यान माया, यस S2
यो गीत चाहिँ S2 entertainment YouTube च्यानलमा छ।
च्यानलबाट हजुर हेरिदिनु होला।
तपाईँले अवश्य पनि हेरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हाम्रो पनि काम खोजी खोजी सुन्नु होला। धन्यवाद।
thank you so much.
Thank you.